जय श्रीराम।
ठुलै आयो ठुलै।
ठुलै आयो यार माछा त।
नै नै आज तरकारी होइजाला।
होइन ल, जयजीको आयो होइन।
ए
ल ल
आयो हो आयो। ल हाम्रो केबी सरले गतिलो माछा मार्नुभयो आज, जो खाइने भयो माछा तनको लागि।
आयो है, आयो माछा आयो। ठिक छ ठिक छ ठिक छ।
आयो लोकल एकदम क्यारेटवाला भयो।
ओहो
ठुलो मुनि छ यार माछा।
ओहो,
ल बाँड्ने अब।
जसको किस्मतमा पर्छ, जसको किस्मतमा पर्छ
चिटालो भयो 1 2 3 4 हान्ने।
जसलाई पऱ्यो पऱ्यो।
चिट जसलाई पऱ्यो नत्र नि यसले गर्दा झै झगडा पनि हुन सक्छ। के गरेर गराएको हो?
जाल खेलेर
जालबाट के के बन्दुक सन्दुक पड्काउँछन् नि, त्यो त होइन नि।
माछालाई मात्रै बनाउने कहाँ होला?
खै त के के पड्काउँछ नि त यहाँ,
बन्दुकले कहाँ मर्ला त माछा।
बम हो कि के भन्छन् नि।
हेलो दर्शकवृन्द, हामी आज माछा मार्न आएका छौँ। यतिखेर ठ्याक्कै हामी गोठी खोला र यता बापु खोलाबाट
बाटो खोला, बाटो खोला भन्नुहुन्छ, बाटो खोला जाङ भन्नु
आएको यो खोला सुकोडारबाट आएको, मतलब सुकोडार अहिलेको चाहिँ सुकिद गाउँपालिकाको केन्द्र सुकोडारबाट आएको यो खोला।
गङ्गादेव भन्नु कहिले सुकिद भन्नु कहिले गङ्गादेव
यता चाहिँ गोठी खोलाबाट आएको यो नाउडीको भन्दा पनि 12 जथाको काखबाट बगेर आएको यो गोठी खोला हो।
अस्ति इन्टरभ्यू दिनु बेला
इन्टरभ्यू हुन्छ
हामी आज माछा मार्न आएका छौँ। हेरौँ कति मर्छ। मौसमले पनि साथ दिइरहेको छ। हामीसँग हुनुहुन्छ जयजी, त्यसपछि साइला,
बाटो पनि छैन।
बाटोमुनि साइला, दिपक घरती अनि भरत गुरुङ। हामी चारजना आएका छौँ। हामीसँग तिनवटा जाली छ।
माछा दह्रो खाइन्छ आज, आज आइनु वर्षाल काट्ने किन पऱ्यो
माछा आज दह्रो खाइन्छ। ल
मैले आजसम्म जाल हानेको छैन, आज पहिलो रेकर्ड हो जाल हान्ने।
हो र, ल ठिक छ।
जाल हान्दाखेरि चुट्टी जान्छ कि हान्दा हान्दा चुट्टी
त्यति जाल
अनि यो हातको समाते अलिक बल्ल खाने दुई हातको फेरि फाल्नु सक्छ।
यसरी मात्रै बटाउने, यसरी जाल हाने जाल नजानिकन हुने छैन यस्तो।
होइन त्यस्तो कि मात्रै भन्नु। मेरो काम चाहिँ झोला बोक्ने, पछाडि पनि छ। अनि साथीहरू चाहिँ तिनजना साथीहरू जाल हान्दै हुनुहुन्छ। अब हेरौँ कस्तो हुन्छ आजको माछा मारे काम चाहिँ कस्तो हुन्छ हेरौँ। उहाँहरू चाहिँ खोलाबाट लगाइसक्नुभयो। मेरो काम चाहिँ यो झोला बोक्ने। ल मान फाल्ने भन्ने हुन्छ नि। एउटा माछा चाहिँ मारिसक्नु भएको छ, भरत गुरुङले मान फाल्नु भएको छ। माछा मरिरहेछन्। भरतजीले माछा मारिरहेको देखिरहेको छ। यता पनि मरिहाल्छ जस्तो लाग्छ। जय श्रीराम। माछा, माछा देखाउँ त, माछा देखाउँ त।
माछा।
ओहो
माछा पनि हान्दैछन्। ठुलै आयो ठुलै।
ठुलै आयो यार माछा त।
नै नै आज तरकारी होइजाला।
होइन ल, जयजीको आयो होइन।
ए
ल ल गाइज, हामीले माछा मारिरहेका छौँ है।
यसरी हान्ने काम है एकदम।
त्यो के भने डान्स डान्स माछा चाहिँ मरिरहेका छन्, साथीहरूले चाहिँ मारिराख्नु भएको छ। भरतले फेरि अर्को माछा मारेको जस्तो छ। राख्ने माछा मरिराख्ने त्यो कुरो ल्याएर यहाँ त बर्बाद बनालिए। तेरिका। हामी गोटी खोलाबाट माथितिर लागिरहेका छौँ। यो खोला चाहिँ 12 जथाको फेदबाट चाहिँ बगेको खोला हो।
पुल बनेको रहेछ यहाँ खोला। यो सायद रमाई र यता रमाईबाट झर्नेहरूको चाहिँ खोला हो जस्तो लाग्यो। के हो?
अब हिजो हान्नु मात्र जानु
कस्तो जाने हो त? अब त कस्तो जाने हो त यो? चिप्लो छ यार। सकिन्छ
जाम बरु उतै माथिसम्म जाम
कता भाइ?
जाम भाइ।
यहाँ छैन नि,
यता माथि होला र हान्ने जस्तो
अलिक माथिसम्म जाऊँ न अलिकति, त्यहाँदेखि हेरौँ।
अर्को माछा जान्छ
यहाँ त यति मात्रै हुनसक्छ।
माछा हुने ठाउँ त त्यस्तो हुन्छ नि। त्यो कहाँबाट जान्छ यहाँ? अब उतै जाने उतै
कहाँमा जान्छ गुड कहाँमा जान्छ होला
एउटा पुला मर्छन् मर्छन् भन्ने जस्तो गरेर ठाउँै छैन मर्ने
यो त माथितिर मरेन
त्यो पनि सानो सानो मऱ्यो, त्यता मऱ्यो कति हान्थे।
यार। घिसले के गरेको अलि माथि त नहोला नि त्यस्तो उता। कस्तो खोलो रहेछ त।
हामीले माछा गएको यहाँ त रमाएको डाँडो ल, त्यो राम्रो मिक्सीसँग हालेर यस्तो
अँ हो हो हो
आउँछ आउँछ।
आएछ माछा, आयो माछा। माछी मारा नहोला झै रक्सीलाई चटनी कसो गरौँ नि, पोखराको बजारैमा मट्टीतेल छ किनमा।
र ठुलो खोला भएको हुनाले जाल पनि बस्नु दिएन, हामी फर्क्यौँ अब यहाँबाट। उतैको ठुलो खोलामा हाल्ने भन्ने सल्लाह भयो क्या। दर्शकवृन्द, हामी फर्केर आएका छौँ फेरि। यताको खोला अलि अप्ठ्यारो भएको हुनाले अब यताको खोलाबाट हामी चाहिँ खेल्दै खेल्दै हामी चाहिँ जाँदैछौँ। यहाँ अलिक सहज छ यो खोला, माथिल्लो त्यो अप्ठ्यारो अनि जाल पनि बस्न नदिने खोलाले यो खालको समस्या रहेछ। हामी यता फर्किएका छौँ अहिले। माछा है माछा, ल नसुन्नु है। हो ठुलो माछा आयो ल। जयजीले यत्रै थियो, यत्रै आउँछैन भन्नु बस्याउ कि क्या हो? गाइज माछा मार्ने काम जारी छ है। जयजीले दुईवटा कतिले माछा मार्नु भएको छ। अनि छोडे बटौ गच्चा गच्चा
त्यो अलिअलि आज हुँदैन थियो त।
होइन नि त्यो त।
आयो हो आयो, ल हाम्रो केबी सरले गतिलो माछा मार्नुभयो आज, जो खाइने भयो माछा त ल।
आयो है आयो माछा आयो। ठिक छ ठिक छ ठिक छ।
माथि हाल्नु टन्नै जान्छ।
यो माछा हजुर।
आयो लोकल एकदम क्यारेटवाला।
ओहो ठुलो मरिछ यार माछा ल।
ओहो क्या यार माछा यस्तो ल्याउने हो।
ओखो मरिछ त यार। ओए ओए ओहो
चारजना मस्तै छन् क्या।
दुईटाले मारे माछा होइन।
हामी दुईजना
ओए
तिमीहरूको यिनी
मैले मारे आइनी।
हामी त्यो मारेको थियो।
दिवस
अँ
भोलि त मारे मात्रै छन् त सबै।
जालै छ त ढली त्यतै नै।
म त लोट्नु झन् चोट लाग्यो यार बेकारमा त।
उसले पनि मारेको छ त्यो भाग्ला हुन्छ अब।
ए कति चारजनाले, हे भगवान्,
चारजना पुगिजाला।
4000को माछा नि मेरो मिस,
सबभन्दा ठुलो यही हो।
4000को चारजनाले मारेको।
4000को माछा नि। हामी त कमसेकम एउटाको त 1000 रुपियाँ ढ्यार त छ नि। 4000को माछा प्लस बाइकमा तेल कति सक्यो, दुःख हाम्रो कति भयो त्यही गर्नुहोस्। अब
त्यो माछा कसले लग्छ त?
बाँड्ने अब।
जसको किस्मतमा पर्छ, जसको किस्मतमा पर्छ।
चिट्टा हालौँ अब, 1 2 3 4 हान्ने चिट जसलाई पऱ्यो भने नत्र नि यसले गर्दा झै झगडा पनि हुन सक्छ।
जसलाई पऱ्यो पऱ्यो।
त्यही भएर यसलाई चाहिँ चिट्टा हालौँ, म हालिदिन्छु होइन, फेरि घोटाला गऱ्यो भन्ने हुन्छ नि त।
अँ ल ल मिलाइदिनु।
1 2 3 हाल्ने।
अँ
अनि यो माछालाई मैले एउटा नम्बर दिन्छु, अनि त्यो नम्बर जसको पर्छ त्यसकै हुन्छ।
अँ ल ल ल हुन्छ।
हुन्छ नत्र झगडा पर्न सक्छ कि।
तपाईँले भनेपछि मान्यो हामीले, ल त्यही गरौँ।
आयो भाइ, के गरेर गराएको हो?
जाल खेलेर
जालबाट के के बन्दुक सन्दुक पड्काउँछन् नि, त्यो त होइन नि।
माछालाई मात्रै पठाउने कहाँ होला?
खै त के के पड्काउँछ नि त यहाँ,
बन्दुकले कहाँ मर्ला त माछा?
बम हो कि के भन्छन् नि।
त्यो त अझ जमाना हराइयो मिस्तिन त। त्यो पहिला हान्थे
खै के म बाँडिदिन्छु छिटो, किनभने झगडा हुन सक्छ यहाँ।
ल ल बाँडिदिनु त।
अब नभए यस्तो गरौँ, यो एउटा लग्नेले अब
अरू केही नलाग्ने त्यही भएर पनि
होइन नै, यो चाहिँ माछा कसलाई, के सरलाई दिउँ?
हुन्छ।
माछा जुन हातमा आउँछ त्यही है।
हाम्रो मिसले अब भाग लगाइदिनुहुन्छ चारवटा।
अँ के यो पनि तिनवटा, अब यत्रो छैन त चारवटा, के गर्नु?
खोज्नुहोस् खोज्नुहोस् त्यहाँ होला।
त्यो अलि सानो भए पनि एउटा थपेर गराइदिनु।
यस्तो गर्ने होइन,
हो
अँ हो,
यस्तो हुन्छ होइन,
त्यस्तो गरेर अँ
म एकछिन पर गएर आउँछु, गराउनु होला। मलाई यसै हात ल्याउनु, मेरो फेरि यही हो।
सानो चारजना नि।
ल अँ
ल भयो होइन, अब फेरि होइन सुरु।
अँ हो ठिक छ ठिक छ। अँ
सुरु मिसले गजबले जान्नु भएको रहेछ यार भाग लाउनु।
छेवन नेवार्नी हो होइन,
जान्नु नेवार नि हुनुहुन्छ।
निवार्ने खतरा हुन्छ नि।
खतरा हुन्छ नि यहाँ।
ठुलो त त्यहाँ रहेछ माछा।
अँ नि के गर्ने खै, अब यस्तो गर्ने कि अब
ठिक छ ठिक छ। हो ठिक छ ठिक छ ठिक छ।
हो कि होइन? राम दुई फेरि पुच्छर हाल्थ्यो भन्ने होइन, ए टाउको पऱ्यो है मलाई।
ल
अनि यहाँबाट सुरु गरेँ मैले, हातमा जुन आउँछ भक्काभक राख्दिएँ मैले।
ल यति भए त ढिलो गइजान्छ नि यार।
मजा भयो नि, कस्तो राम्रो आनन्द ढिलो
अब एक दिन अर्को दिन रात जानुपर्छ यार है।
राति जाउँला
यो त भेगुदा हो के हो नि?
अँ ठिक छ।
होइन, राख्नु जे हो नि।
छि यो त ए यो कसको भाग पर्छ यसमा राखिदिएँ मैले।
चट्याउलो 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 भन्छ।
ल भयो,
दे यिनी पिरुङ्गामा राखिदिनु सब।
तपाईँले राखिदिनुहोस् अब फिरङ्गामले जसलाई राखिदिनु।
कसलाई राखिदिने हो?
जसलाई जुन राख्यो नि राख्नु न तपाईँले।
अँ
यो चाहिँ के सरलाई होइन, त्यो पनि राखेको होइन नि फेरि है।
ल होइन, ठिक छ ठिक छ, जसको भएर हालिदिनु तपाईँले हालिदिनु।
अनि यो कसको? त्यो दाइ यो राखिदिए यसमा, यो कसको हो यो मलाई थाहा छैन नि, फेरि भोलि गाली गर्ने होइन नि फेरि।
अँ अँ
तपाईँले बाँड्नु भयो।
अँ
त्यसलाई के भन्छ मिस थाहा छ?
कसलाई? यसलाई
तपाईँले समाउनु भएको
खै यसलाई त के भन्नु, पिरिङ्गो।
पिरुङ्गा भन्छ,
ए
पिरिङ्ग।
माछी मार्ने पिरुङ्गा।
ल यो चाहिँ कसको हो? यो भयो।
एउटामा राखिदिनु ट्याक्कै। मिसले खतरा भाग लाउनु।
यहाँको मैले काम चाहिँ त्यसमै पत्याउँछु कि अझै कुनै काम गर्नु हुनुहुन्छ यार।
ल अब त्यो भइसकेपछि लास्ट
मान्छे पनि राम्रो छ दाइ।
हो नै नै तपाईँ ब्युटिफुल नै हुनुहुन्छ।
चाहिँ यो होला होइन।
होइन भन्नाले मनको ब्युटिफुल के।
नै नै सबैमा हुनुहुन्छ क्या तपाईँ, जस्तै मान्छे पनि राम्रै हुनुहुन्छ, तपाईँ व्यवहार पनि राम्रो देखियो क्या।
मान्छे पनि राम्रो हो।
अरूले भए कहाँ सुन नि।
यो चाहिँ कसको? यो कसको? मलाई मनपर्छ त्यो बटाल्नु हो, दाइकोबाट झिक्नुपर्छ क्या,
हजुर
के भयो?
किनभने दाइको घरमा धेरै खाँदो रहेनछन् होइन, अनि
हो हो
को घरमा?
त्यहाँबाट यसो झिकिदिनुपर्छ कि।
घरको
ए झिकौँ है दाइ, यही झिकौँ
हुन्छ हुन्छ, तपाईँको भाग झिक्नु।
भयो। अब यो
झोला मेरो झोला कता हो?
हाम्रो बटा चाहिँ यो पऱ्यो है।
मेरो झोला कताबाट?
ठिक छ
त्यो तपाईँ छ?
छै यो भुँडी पनि रेलीको चाउला।
छ पुग्छ यति। यो त तपाईँको लगभग पौने
मेरो ब्याग त्यहाँ छ।
यो छ नि।
यो।
आधा किलो त छ होला है।